हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पिपल, कल्चर एन्ड इन्भाइरोमेन्टको च्याप्टर सेकेन्डको कन्सेप्ट एन्ड मेथड सम्बन्धी सामग्री लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। Julian Steward cultural ecology human ecology र सोसियल इकोलोजीभन्दा फरक छ भन्छन्। एडाप्टेसन मेन पोइन्ट हो। इकोलोजीमा जहिले पनि अरू स्टडीमा जस्तै कल्चरलको मात्र कुरा होइन, बायोलोजिकल इभोल्युसनकै कुरा गर्ने हो भने एडाप्टेसन सेन्ट्रल पोइन्टमा आउँछ। त्यो बायोम्सभित्र, त्यो इकोसिस्टमभित्र कुनै एनिमल्स, निच अर समथिङ कसरी एडप्ट हुन्छ। एडाप्टेसन भनेको चेन्जिङ इन्भाइरोमेन्टसँग, चेन्जिङ रिसोर्स प्याटर्नहरूसँग उसले सर्भाइभ गर्ने मेकानिजम हो। त्यसको बायोफिजिकल, कल्चरल सबै कुराहरू हुन्छन्। जस्तै चिसोमा एडप्टेसन हुने र तातोमा एडप्टेसन हुने भन्नु र मोर डिक्रिज रिसोर्समा एडप्टेसन हुने अथवा मोर इन्क्रिजिङ रिसोर्स कसरी गर्ने भन्ने कुरा फरक हो। जस्तै हिमालमा बस्ने मान्छेले चिसो खप्नुपर्छ, उसको एडप्टेसन त्यहाँ त्यो चिसो सन्दर्भमा बडीली वार्मथको कुरासँग सम्बन्धित हुन्छ। शरीरको टेम्परेचरलाई कसरी मेन्टेन गर्ने भन्ने कुरासँग, कसरी सर्भाइभ गर्ने भन्ने क्रममा आगो बालेर हुन्छ कि जाँड रक्सी खाएर हुन्छ कि बाक्ला लुगा कपडा लगाएर हुन्छ अथवा चिसो हिउँ पर्ने ठाउँबाट तल्लो बेल्टमा मुभमेन्ट गरेर हुन्छ, त्यो गर्नुपर्छ र गर्छन् पनि। अर्को पनि कन्सेप्ट त्यहाँ आउँछ, हिँड्ने मात्रै वा टेम्परेचर मेन्टेन गर्ने मात्रै भनेर भएन। के खाने, हिउँ पर्ने बेलामा कुन खेती हुन्छ, कुन खेती हुँदैन, चार पाँचवटा सिजन्सहरूमा कुन खानेकुरो उत्पादन गर्न सकिन्छ वा हन्टिङ गर्नुपर्ने हो कि फरेजिङ गर्नुपर्ने हो कि अन्य कुराहरू जस्तै मान्छे मान्छे बिचका भाषा संस्कृतिका कुराहरू मोडिफिकेसन गर्दै जानुपर्ने हो कि, ती सबै एडप्टेसनका प्रोसेस हुन्। सिम्पल बायोलोजिकल टर्म्समा कुरा गर्ने हो भने एनिमलले वार्मथका कुराहरू, भोक मेटाउने कुराहरू गर्लान्, तर मान्छेका निड्स त्योभन्दा धेरै अनलिमिटेड छन्। मान्छेले त्यो निडलाई फुलफिल गर्न विभिन्न प्रयत्नहरू गर्छ। त्यो प्रयत्नलाई नै हामी एडप्टेसन भन्छौँ। अनि कल्चरल इकोलोजीमा पनि अदर इकोलोजीमा जस्तै बायोलोजिकल इकोलोजीको कुरा गर्ने, जस्तो कि इन्भाइरोमेन्टल स्टडिजहरूमा प्राय गरी एनिमल्सका, बर्ड्सहरूका एडप्टेसनका कुरा गर्ने मान्छेहरूले गर्ने एडप्टेसनमा पनि त्यही एडप्टेसनको कुरा गर्ने हो। इकोलोजिकल स्टडी गर्ने भनेकै प्राय गरी एडप्टेसनको कुरा हो भने हामी ह्युमन इकोलोजी अथवा कल्चरल इकोलोजीको स्टडी गर्नेले पनि एडप्टेसनको नै स्टडी गर्ने र उनले त्यसलाई कल्चरल नाम दिनुपर्छ भनेर भनेका छन्। अमेरिकनहरू प्राय कल्चरलाई एम्फसाइज गर्छन्। उनीहरू कल्चर वर्डलाई रिप्लेस गर्न चाहँदैनन्। ब्रिटेनमा कल्चर वर्ड त्यति खास युज गरिँदैन। उनीहरू सोसियल अर्गनाइजेसनको कुरा गर्छन्, सोसाइटी भन्छन्, क्लान भन्छन्, स्ट्रक्चरको कुरा, अर्गनाइजेसनका कुराहरू गर्छन्। अमेरिकनहरूले कल्चरको कुरा गर्ने भएकाले ह्युमन इकोलोजीभन्दा मेरो फरक हो भन्नका लागि कल्चरल इकोलोजी भन्नुपर्छ, ह्युमन इकोलोजी भनेर हुँदैन भनेर भने। ह्युमन भनेको सोसियल अर्गनाइजेसनमा बस्ने हुनाले सोसियल अर्गनाइजेसनको कुरा गर्दा ब्रिटिस प्याटर्नको कुरा गरे जस्तै हुने भएकाले त्यो टर्म युज गरेका छैनन्। अमेरिकन नम्बर्स अफ राइटर्सको बुक्स तथा आर्टिकल्सको टाइटलमा कल्चर टर्म युज गरिएको कुरा मोर्गनदेखि नै हेर्दै आउँदा पाइन्छ। डेभिड स्नाइडरले सिम्बोलिजममा पनि कल्चरको कुरा गरेका छन्। अर्डर अफ नेचरबाट अर्डर अफ लमा जानु भनेको कल्चरको कुरा हो भन्छन्। उनले अमेरिकन कल्चर भन्ने बुक नै लेखेका छन्। जुलियन स्टेवार्ड पनि being American he uses the term culture, यो पनि एउटा पाटो हो। उनले आफैले "I use the term ecology" भनेका छन्। जहाँ बायोलोजिकल कुराहरू, ह्युमनका कुरा, सोसियलका कुरा आएका ठाउँमा म कल्चरल टर्म युज गर्छु भनेका छन्। वेबस्टर डिक्सनरीले इकोलोजीको डिफाइन गर्दा mutual relations between organisms and their environment भनेको छ। अर्गानिजम्समा ह्युमन बिङ्स पनि पर्न सक्छ, अन्य फुड चेनका एनिमल्स पनि पर्न सक्छन्। बायोलोजिकल एडप्टेसनको कुरा गर्दा दुम्सीको किन काँडा भयो, मुसाहरू, दुम्सीहरू किन ओडारभित्र पस्छन्, ओडार पनि त्यसको एडप्टेसनको प्रोसेस हो। कुनै ठुलो जनावर आउँदा लुकेर सर्भाइभ गर्छन्। दुम्सीको काँडा पनि त्यसको सर्भाइभलको लागि हो। त्यो काँडाको असर नपर्ने एनिमल्स पनि होलान्।
त्यति बेला त्यो मर्छ, किनकि नेचरले त्यसलाई त्यो काँडा छलेर पनि खान सक्ने बनाएको छ। यो नेचुरल प्रोसेसको कुरा इन्भल्भमेन्ट पनि भयो। Over the years, hundred of generation, thousands of जेनेरेसनमा चाहिँ जेनेटिक एडप्टेसन हुने, फिजिकल एडप्टेसन हुने प्रोसेसमा एउटा अर्गानिजम र अर्को अर्गानिजमको बिचमा फुड चेन मेन्टेन हुनुपर्छ। सधैँभरि खाना नपाउँदा अर्को स्पिसिस मर्छ, इकोसिस्टम ब्यालेन्स हुँदैन। त्यसकारण त्यो ब्यालेन्स हुनका लागि पनि उसले केही न केही प्रयत्नहरू गरेको हुन्छ। इकोलोजीमा एडप्टेसन सेन्ट्रल पोइन्ट हो। उनले एडप्टेसन टु इन्भाइरोमेन्ट भने। Environment term cultural ecology, human ecology पढ्नेहरूका लागि व्यापक टर्म हो। इन्भाइरोमेन्ट भनेको हावापानी, जङ्गल मात्र होइन, रहनसहन, सङ्गत, चालचलन, मान्छे मान्छे बिचको सम्बन्ध पनि इन्भाइरोमेन्ट हो। यसमा बायोफिजिकल कुराहरू पर्छन्, जस्तै डस्ट, सनलाइट एसेट्रा लगायत मार्केटको पनि कुरा पर्छ। ती सम्पूर्ण कुरामा एडप्टेसन हुने प्रोसेस टेक्नोलोजीसँग जोड्ने हो भने यो मोर ब्रोड हुन्छ। ह्युमन बिङ्सले टेक्नोलोजी डेभलप गर्छ र फ्रिक्वेन्टली मोडिफाई गर्छ। विदिन the जेनेरेसनमा नै हामीले मोडिफाई गरिरहेका छौँ। मान्छेले चेन्ज गरिरहन्छ, तर जनावरले त्यति छिटो गर्दैन। त्यो over the thousands of generation पछाडि मात्रै थोरै मोडिफिकेसनमा आउन सक्छ। हार्स क्लाइमेटमा त त्यो डाइअप हुन्छ अथवा स्पिसिस नै एक्सटिङ्क्ट भएर जान्छ। एडप्टेसन हुने प्रोसेसमा अरू एनिमलभन्दा ह्युमन बिङ्स फास्ट र युनिक छ, तर मान्छेका लागि एडप्टेसन पनि ब्रोड टर्म हो अनि इन्भाइरोमेन्ट पनि ब्रोड टर्म हो। जेनेटिक मोडिफिकेसनमा जेनोटाइप्स नै फरक पर्छ भन्ने खालको कुरा गरेको छ। युनिभर्सली सबैतिर लागू नभएर कल्चरल प्याटर्न्सहरूलाई स्टडी गर्ने कल्चरल इकोलोजीको कुरा हो र ह्युमन इकोलोजीभन्दा यो फरक छ। ह्युमन इकोलोजीले ह्युमनका सबै नेचर एकै खालका हुन्, ह्युमन एसोसिएसनमा बस्ने बित्तिकै यसो यसो गर्छ भन्ने कुरा हो। त्यो कन्टेक्स्टमा कल्चरल इकोलोजी भन्ने कुराको मिनिङ फरक छ भन्न खोजेका छन्। कल्चरल इकोलोजीले कल्चरबाट कल्चर आउँछ भन्ने एजम्सनमा बाट होइन, लोकल एक्स्ट्रा कल्चरल फ्याक्टरले बोथ प्रब्लम र मेथडलाई प्रेजेन्ट गर्छ। एउटा ह्युमन ग्रुपले एउटा इन्भाइरोमेन्टमा एडप्टेसन हुनका लागि कल्चरल प्याटर्न रिक्वायर गर्छ कि अथवा त्यो इन्भाइरोमेन्टले a range of other behavior पनि पर्मिट गर्छ है त्यो ह्युमन ग्रुपलाई भन्ने कुरा एसर्टेन गर्नुपर्छ भन्छन्। मानव एउटा इन्भाइरोमेन्टमा सर्टेन ग्रुप अफ ह्युमन पपुलेसनले एडप्टेसन गर्नुपर्दा सर्टेन टेक्नोलोजी, सर्टेन कल्चरल फिचर्सहरू मात्रै त्यसमा लगाउनु पर्छ कि अथवा त्योभन्दा अरू सेभरल प्याटर्न्सहरू पनि लगाएर गर्न सक्छ। यहाँ दुईवटा कुरा भए। नम्बर 1, एउटै लगाउनु पर्छ त्यही मात्रै भन्ने थियो। नम्बर 2, होइन, त्यो इन्भाइरोमेन्टले अरू कुरालाई पनि पर्मिट गर्छ है भन्ने कुरालाई हेर्नुपर्छ। जस्तै हिमालमा बस्दा हिमालमा खेती गर्ने हो कि पशुपालन गर्ने हो, पशु मात्रै पाल्नुपर्छ भने पशुको मात्रै टेक्नोलोजी, पशुको मात्रै विधि गर्ने हो कि अलङ विथ खेती पनि हुन्छ, जडीबुटी सङ्कलन पनि हुन्छ या थोरै अरू पनि हुन्छ भन्ने कुराहरूमा यो इन्भाइरोमेन्टले के पर्मिट गर्दैछ त्यो certain range of behavior pattern टोटललाई हेर्नुपर्छ एउटा लोकल इन्भाइरोमेन्टको कुरा गर्दा भन्छन्। त्यसो हुँदा कोही कोही बेला नेपालका हिमालमा शेर्पाहरूले जे गर्छन् त्यस्तै अर्को ठाउँको हिमालमा एन्डेस माउन्टेन अथवा अन्य कुनै माउन्टेनहरूमा बस्ने मान्छेहरूको कल्चर एउटै खालको पनि हुन सक्छ, जबकि तिनीहरूबिच चिनजान वा भेटघाट कहिल्यै भएको हुँदैन, डिफ्युजन भएको पनि होइन, तर आफ्नै ठाउँमा इभल्भ भएको भए पनि सर्टेन कल्चरमा सिमिल्यारिटिजहरू देखिन्छ, कतिपय सर्टेन डिफ्रेन्सेसहरू पनि देखिन्छ। त्यहाँ डिफ्रेन्स पनि हेर्न सकिन्छ, किनकि इन्भाइरोमेन्टले डिफ्रेन्स पनि एडप्टिभ सिस्टम हो भन्दो रहेछ। यदि अमेरिकामा त्यो प्याटर्न हुन्छ भने त्यस्तै इन्भाइरोमेन्टमा त्यति नै हाइटमा त्यति नै पर्सिपिटेसन अर्थात् वर्षा र त्यो सम्पूर्ण कुराहरू भएको ठाउँमा नेपालमा पनि हुन सक्ने सम्भावना रहेछ। नेपालका मान्छेहरूले खालि याक चौरी पाल्ने मात्रै र आलु तथा जौ खेती गर्छन् कि त्योभन्दा पनि फरक कुराहरू पनि हुने रहेछ भन्ने इनोभेसन गर्दै जाँदा उनीहरूले फरक कुरा पनि गर्न सक्छन्। उदाहरणका लागि माउन्टेन्सहरूमा सिप जस्तै एनिमल लामा, LLAMA, लामा, जसलाई भारी बोकाउने काम नै गरिन्छ। जसरी नेपालका च्याङ्रा तथा चौरीलाई पनि त्यस्तै ट्रान्सपोर्टेसनको काम गराइन्छ। कतिपय कुराहरू नदेखे पनि फरक फरक ठाउँमा पनि सिमिल्यारिटी हुन्छ।
लामा र सिप उस्तै देखिन्छन्। लामाको नेक अलि लामो हुन्छ। लामालाई भारी बोकाउने प्रविधि र च्याङ्रा तथा चौरीलाई भारी बोकाउने प्रविधि एकै खालको देखिन्छ। न त अमेरिकाबाट नेपालले सिकेको हो, न नेपालले अमेरिकाबाट सिकेको हो। फरक ठाउँमा एकै खालको कल्चर पनि हुँदो रहेछ भने कहिलेकाहीँ एकै खालको इन्भाइरोमेन्टमा फरक कल्चर पनि हुन्छ। त्यसकारण रेन्ज अफ ल्याटिट्युडले पर्मिट गर्छ कि एकै खालको बिहेभियर मात्रै त्यहाँनिर सुइटेबल हुन्छ, त्यसलाई हेर्नुपर्छ भनेर यहाँ भनिएको छ। पहाडतिर पर्म गर्ने चाहिँ पर्म नै गर्नुपर्छ कि अरू पनि गर्दा हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अरू मेथड पनि युज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्नुपर्छ। कल्चरल इकोलोजीको प्रब्लम चाहिँ त्यो हो भनिएको छ। त्यसलाई स्टडी गर्नुपर्ने कुरा गरेका छन्। इन्भाइरोमेन्टल डिटर्मिनिजमको अरू थ्योरीहरू इकोनोमीले नै सकिन्छ। अरबमा 52 डिग्री सेल्सियससम्म टेम्परेचर हुन्छ भन्दैमा इन्भाइरोमेन्टलाई अनुकूल बनाएर त्यहाँ चिसो ठाउँमा हुने कार्य गर्न सकिँदैन भन्ने होइन। युरोपमा हुने फुटबल पनि कतारले खेलायो। यी कुराहरूले इन्भाइरोमेन्टल डिटर्मिनिजमको थ्योरीलाई फेल गरेको छ। यहाँ पनि राइटरले त्यो रेन्ज अफ ल्याटिट्युडमा मान्छेको इनोभेसन र टेक्नोलोजीले फरक पार्ने बित्तिकै सर्टेन अरू कुराहरू पनि त्यो इन्भाइरोमेन्टमा पोसिबल हुँदो रहेछ भनेर हेर्नुपर्छ भन्ने कल्चरल इकोलोजीको मेथडभित्र पर्छ भनेका छन्। उनले कल्चरल कोर भन्ने शब्द प्रयोग गरेका छन्। जुलियन स्टेवार्डका अनुसार सबसिस्टेन्ससँग related primary technological cultural pattern हो। जस्तै हिमालमा बस्ने मान्छेले के खानुपर्छ, त्यहाँ खानाका लागि के उपलब्ध छ, त्यहाँभन्दा अन्यत्र जान पोसिबल छैन भने उसले स्थानीय ठाउँमा नै धेरैवटा खेती गरेर हेर्छ र जुन सुइटेबल हुन्छ त्यसलाई एडप्ट गरेर लैजान्छ। त्यो इकोनोमिक एरेन्जमेन्टसँग सबसिस्टेन्स एक्टिभिटिज पहिलो प्रायोरिटी हो। त्योसँग जोडिएका अन्य कुराहरूलाई कल्चरल कोर भनिन्छ। कोरभित्र त्यस्ता सोसियल रिलिजियस प्याटर्न्सहरू पर्छन्। बुद्धिज्म रिलिजन मान्ने लामा पाठ गर्ने कुरा पर्मिसेबल भएकाले मात्रै भएको हो। त्यसकारण त्यहाँको सोसियो पोलिटिकल इन्भाइरोमेन्ट कस्तो खालको हुनुपर्छ भन्ने कुराहरू सबैलाई फर्स्ट प्रायोरिटी सबसिस्टेन्स एक्टिभिटिजहरूसँग हेर्नुपर्छ भन्ने कुरा हो यो। अनि सेकेन्डरी कुराहरू रिलिजियस, पोलिटिकल लगायतका अन्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरू कल्चरल कोर हुन्। पहाडमा बस्ने बित्तिकै पहाडमा खेती गर्नुपर्ने सबसिस्टेन्स एक्टिभिटी हो। त्यो गर्नका लागि कस्तो सोसियल रिलेसनसिप हुनुपर्छ, पर्म गर्नुपर्छ, पर्म गर्न इफेक्टिभ हुन्छ भनियो भने त्यो एउटा सोसियल एक्टिभिटी हो। पर्म गर्दा त्यसको नियम पालना भएन भने अब्लिगेसनका कुराहरू हुन्छन्। पहिलो कुरा बाँच्ने हो। बाँच्नसँग रिलेटेड भएपछि अरू कुराहरू पनि जोडिन्छ। अनि आस्थाका कुराहरू, धर्मशास्त्रीका कुराहरू, धर्म संस्कृतिका कुराहरू त्यहीँ जन्मिन्छ। जस्तै पहाडमा बस्ने लिम्बूहरूले खेती गर्छन्, तर खेतीमध्ये उनीहरूलाई कोदो मन पर्यो। त्यो मन परेपछि कोदोको जाँडक्सी बनिने कुरा थाहा पायो। जाँडक्सी बनेपछि धर्म संस्कृतिसँग पनि जोडिदियो। धार्मिक मुन्दुमहरूमा, विभिन्न पर्वहरूमा जाँड रक्सी रिक्वायर गर्छ भने त्यो रिलेटेड रिलिजियस एक्टिभिटी भयो। लिम्बूहरूका लागि कोदो खेती पहिलो कुरा सबसिस्टेन्स इकोनोमी हो। कोदो नहुँदा मकै, भात एसेट्राका पनि जाँड बनाउँछन्। अन्न नहुँदा, अनिकाल लाग्दा पहाडी क्षेत्रमा सिमीका बिउहरू उमालेर मात्रै पनि खान्छन्। 2-4 महिना त्यसरी पनि जीविका चलाउँछन्। पहाडी क्षेत्रमा लिम्बू कल्चरमा साउने सङ्क्रान्तिलाई अनिकालको अन्त्य भनेर परिभाषित गर्छन्, किनकि साउनपछि बर्खे धान हुन्छ, मकै पनि भित्राउन थाल्छन्, सागसब्जी तथा फलफुल पनि हुन थाल्छ। अनिकाल बिस्तारै मासिँदै जाने भएकाले त्यसलाई एउटा डिमार्केसन अर्थात् सीमाङ्कन मान्दा साउने सङ्क्रान्तिलाई अनिकाल भगाउनेको रूपमा लिइन्छ। नाङ्लो तथा भकारीहरू ठटाएर कुचोले झारेर अनिकालको देउता खेद्ने काम सिम्बोलिकली गर्छन्। कल्चरल कोरको कुरा गर्दा सर्टेन एरेन्जमेन्टहरू सुँगुर नै पाल्नुपर्छ कि कुखुरा पाल्नुपर्छ कि जाँडक्सी बनाउनुपर्छ कि भन्ने कुराहरूमा अरू कुरा पनि गर्दा हुन्थ्यो होला। अहिलेको दिनमा हो भने तातो र चिसोमा सर्भाइभ गर्न अरू टेक्नोलोजीहरू पनि आए, अरू कुराहरू खाँदा पनि तातो हुँदो रहेछ भन्ने थाहा पाए। एउटा सबसिस्टेन्स एक्टिभिटीसँग सोसियल, पोलिटिकल, रिलिजियस नर्म्सहरू, भ्यालुहरू जोडिएको हुन्छ। कोरभन्दा लेस स्ट्रङली टाइड कुराहरू हुन्छन्, त्यसलाई कोर भन्न मिल्दैन। कल्चरल इकोलोजिकल थ्योरी अन्तर्गतको प्रब्लम स्टडी गर्ने क्रममा जुलियन स्टेवार्डले कल्चरल कोर भन्ने कुरा पोइन्ट गरेका छन्।
त्योसँग मोस्टली सबसिस्टेन्स इकोनोमीका एरेन्जमेन्टहरू रिलेटेड हुन्छ र त्यसको आसपासमा, सराउन्डिङमा closely related social, political, religious प्याटर्नहरूलाई पनि कल्चरल कोरभित्रै राखिन्छ। अरू सेकेन्डरी फिचर्सहरू छन् भने त्यो रेन्डम हिस्टोरिकल एरेन्जमेन्टहरूबाट बनिएको पनि हुनसक्छ, इनोभेसन्सहरूबाट बनिएको पनि हुनसक्छ अथवा कहिलेकाहीँ अर्को ठाउँमा एडप्ट गरिएको डिफ्युजनरी फिचर पनि हुनसक्छ। कल्चर कोर सेकेन्डरी फिचर्सभन्दा फरक हो। यहाँ तिनवटा मेथडको कुरा गरिएको छ। कम्प्लेक्स भएको सोसाइटीहरूमा, आधुनिक सोसाइटीहरूमा पनि कल्चरल कोर हुन्छ। त्यो मोस्टली कल्चर टेक्नोलोजीसँग रिलेटेड हुन्छ। त्यसको लङ हिस्ट्री हुन्छ। युरोपको इन्भेन्सनको कुरा गर्ने हो भने सुरु सुरुमा ह्यान्डलुम्सहरूको कपडा बुन्दा धागो हातले नै बुन्थे। त्यसपछि फ्लाइङ सटल भनेर आयो, त्यसपछि स्पिनिङ जेन्नी भनेर आयो। यसरी गर्दै गर्दै 40 वर्ष, 50 वर्षको दौरानमा अर्को 20-30 वर्षमा फेरि अर्को गर्दै लगभग 100 वर्षमा पहिले हातले बुनेर बनाउने धागोको प्रविधिबाट रूपान्तरण भएर एकदमै रिफाइन्ड क्लोथ्स बन्नेमा युरोपको टेक्सटाइल इन्डस्ट्रिज पुग्यो। त्योसँग अरू पनि इनोभेसन जोडियो, जस्तै बत्तीको कुरा। सुरुमा ल्याम्प चलाउँथे भनेपछि इलेक्ट्रिक बल्बको आविष्कार भयो। हन्ड्रेड्स अफ इयर्समा युरोपमा 1840-50सम्ममा ग्रेट चेन्जेसहरू आए। त्यो हिस्ट्री हेर्ने हो भने टेक्नोलोजिकल कम्प्लेक्सिटीका कुराहरू छन्। त्यसैले पनि कुनै एउटा सहरको सबसिस्टेन्स प्याटर्नसँग जोडिएर बनिएको हो। त्यसकारण त्यो पनि कल्चरल कोर हो भन्न सकिन्छ भनेका छन्। The three fundamental features are as follows. Number one, interrelationship of exploitative or productive technology and environment must be analyzed. Number two, behavior pattern. Number three, third procedure is to ascertain to which the behavior pattern. अब यसलाई अलिकति विस्तृत रूपमा बुझौँ। Number one, interrelationship of exploitative or productive technology and environment must be analyzed. अर्थात् एक्सप्लोइटेसन र प्रोडक्टिभ टेक्नोलोजी र त्यहाँको इन्भाइरोमेन्ट बिचको सम्बन्ध अध्ययन गर्नुपर्छ, जसलाई हामी मेटेरियल कल्चर भन्ने गर्छौँ। मेटेरियल कल्चरभित्र पनि सबै फिचर्सहरू इक्वल इम्पोर्टेन्समा हुँदैनन्। हन्टिङ एन्ड ग्यादरिङको एक्जाम्पल लिँदा कन्टेनर्सहरू ग्यादरिङ र स्टोरिङ फुडको लागि प्रयोग हुन्थ्यो। गाडाको प्रयोग गरियो भने जमिनमा गरियो होला, बोटको प्रयोग गरियो भने पानीमा गरियो होला भनेर ट्रान्सपोर्टेसनको कुरा गर्न सकिन्छ। Number two, behavior pattern. Behavior pattern ह्युमनको हुन्छ। इन्भाइरोमेन्टको एक्सप्लोइटेसन गर्ने क्रममा, रिसोर्स लिने क्रममा कस्तो खालको बिहेभियर प्याटर्नहरू चाहिन्छ, पर्टिकुलर टेक्नोलोजी र एरिया अनि त्यसको बिहेभियर पनि एनालाइसिस गर्नुपर्छ। पहिलोमा टेक्नोलोजी र इन्भाइरोमेन्टको कुरा गर्यो भने दोस्रोमा टेक्नोलोजी, इन्भाइरोमेन्ट र बिहेभियर प्याटर्नको पनि कुरा गर्यो। बिहेभियर प्याटर्न चाहिँ यसरी नै गर्नुपर्छ भन्ने छैन। मानौँ खेती किसानी गर्नको लागि ह्युज नम्बर लेबर भनिरहँदा लेबरको प्रयोग र त्यहाँको खेत, गरा वा जमिनबाट धान उत्पादन गर्ने कुरा आयो। लेबर र त्यो इन्भाइरोमेन्ट बिचको सम्बन्ध एनालाइसिस गर्ने कुरा पहिलोले भन्यो। दोस्रोले चाहिँ पर्म पनि गर्नुपर्छ कि पर्दैन, त्यो पनि हेर्नुपर्छ भन्यो। मानौँ दोस्रोमा हामीले पर्म गर्ने कुरा गऱ्यौँ भने पर्म गर्दा ग्रुप अफ लेबर अर्थात् रोपाहार बाउसेहरू बेला बेलामा आराम गर्छन्, असारे गीत गाउँछन्, हँसी मजाक ठट्टा गर्छन्। त्यसरी इन्भाइरोमेन्ट क्रिएट गरिएन भने काम बोझ हुन्छ, त्यो गर्न सकिँदैन। रिफ्रेसमेन्ट पनि चाहिन्छ। यस प्रकार बिहेभियर प्याटर्न के हो, त्यो पनि हेर्नुपर्दछ। नम्बर थ्री, थर्ड प्रोसिड्युर भनेको is to ascertain the extent to which the behavior pattern deal in the environment with other aspect हो। त्यहाँदेखि त्यसो भयो भने अरू एस्पेक्ट अफ कल्चरलाई पनि हामीले, सरी, त्यसले असर गरेको हुन्छ भन्ने कुराको पनि स्टडी गर्नुपर्छ भन्छन्। जस्तै धान रोप्दा नेपालमा एकदमै गर्मी सिजन पनि पर्छ, पानी पनि पर्छ, घाम पनि लाग्छ। बिसाउँदै बिसाउँदै काम गर्छन्, एकछिन असारे गीत गाएर रमाइलो पनि गर्छन्। अरू बेला अरू ठाउँमा हाट बजारमा, विवाह भोजमा पनि त्यस्ता खाले हँसी मजाकहरू गर्न सकिन्छ। ती कुरालाई पनि स्टडी गर्नुपर्छ भन्छन्। त्यो चाहिँ धान रोप्नेसँग रिलेटेड थियो, तर अरू बेला पनि गरिन्छ। त्यसरी नै कुनै बेला धान झार्दा गोरु राँगाको प्रयोग गर्नुभन्दा अघि खुट्टाले माड्नु पर्थ्यो। त्यो गर्दा अल्छी लागेर लिम्बूहरूले गीत गाउँदै काम गर्थे। आजभोलि उँधौली उभौलीमा हात समातेर धान नाच गर्छन्।
त्यो कल्चरको रूपमा इस्टाब्लिस भयो। अहिले पहाडतिर धानको दाइँ चाहिँ गोरुले गरिन्छ, तर धान नाच चाहिँ ऐतिहासिक संस्कृति जस्तो पहिचान भएर गयो। त्यसलाई आइसोलेट गरेर हेऱ्यौँ भने बुझिँदैन। कल्चरल इकोलोजीले कतिपय कल्चरल कुराहरू बुझ्न हामीले सब्सिस्टेन्सदेखि जोड्नुपर्छ भनिएको छ। यहाँ वेस्टर्न सोसोनी हन्टिङ ट्राइबको पनि इक्जाम्पल दिइएको छ। नेपालको शेर्पाको पोलिएन्ड्री कल्चरलाई पनि हामी त्यसरी बुझ्न सक्छौँ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै जानकारीहरू प्राप्त गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।